Hello guys, welcome to my popular vlog. Look everywhere in the town. Let me show you first.
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो मतलब पूजाको यहाँ। अब लाइन सुरु भयो, टाइम भएको छैन। सबैजनालाई नमस्ते फ्रम धरान। आज चाहिँ डे टू। आज चाहिँ डे टू है। अन्त हामी चाहिँ यो होटेल गजुर प्यालेस भन्नेमा बसेको थियो है। राम्रो थियो होटेल। आज चाहिँ अब हामी अहिलेको कति 7:30 बज्यो। अब चाहिँ हामी जाने हो मन्दिर। मन्दिर गएर पूजासुजा गर्ने हो। त्यहाँदेखिको कता कतातिर हुने हो त्यो चाहिँ अब हेर्दै जानुहोस् होला है। यहाँ चाहिँ अङ्कलले गाडी निकाल्नु हुँदैछ यसरी।
बिस्तारो आउनुहोस्, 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 आउनुहोस्। भयो भयो, यो कडा जाने हो।
ल दर्शक, अब चाहिँ हामी मन्दिरतर्फ लाग्यो है।
ढकनी पछि हेर्नुहोस् है। त्यो फेरि
को लाइन रहेछ।
घुम्नु जानु।
धरान सहर।
स्ट्यान्ड हो, देखाइदिए त।
यो चाहिँ धरानको बस स्ट्यान्ड यस्तो छ।
यो त क्लक टावर।
यो चाहिँ हामी आइपुग्यो धरानको famous clock tower,
अहिले दिनमा खिच्नुपर्छ नि।
Dharan clock tower.
Marketing त डल्लै छ नि, होइन भाइ?
यसलाई चाहिँ के भन्छ अरे? के मोड?
भानु चौक।
भानु चोक।
काँचबारी, भोजपुर।
विभिन्न औद्योगिक, घरेलु, कृषि, गार्मेन्ट।
हामी चाहिँ हिजोदेखि उता गएको। यो बाटो है। हवस् हवस् हवस्, हुन्छ, धन्यवाद।
अलिकति उल्टा बाटो आइपुगेको छ हामी चाहिँ।
यो उकालो जस्तो लागेको थियो नि मलाई चाहिँ। बिचमा यस्तो देख्यो नि त।
अब चाहिँ उकालो जाने हो हामी।
टुरिज्म साह्रै बेसी त छैन यहाँनिर, अलिअलि फाटाफुटुक। यो अगाडि एउटा पोइन्ट थियो नि हिजो देखेको, ट्राफिक पोइन्ट।
त्यो त अलिक माथि हो।
हामी चाहिँ सिधै मन्दिरपट्टि उता पार्क। अघिको ट्रक होइन यो त?
अँ, त्यसै सायद।
त्यो हो, त्यही अघिकै हो यो।
सर्टकट थियो रहेछ।
सर्टकट थिएछ, त्योसँग पछि पछि आउनुपर्छ।
अँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो मतलब पूजाको यहाँ यति डरलाग्दो योहरू लगाइदिएको छ, चोरीहरू। ल अब भाइले अब पूजाको प्रसाद किनिसकेको छ। ए
बत्ती एउटा
किन
मातालाई होला नि,
जतिवटा चाहिन्छ त्यतिवटा दिएको होला नि त।
हजुर, त्यहाँनिर जति चाहिन्छ त्यति नै दिएको होला।
हो,
यो एकजनालाई त त्यहीँ छ, यो दुईजनाको लागि भएन।
दुईटा दिनु। हजुर, यसको कति हो?
बत्ती कतिवटा चाहिन्छ बहिनी?
ए रहेछ नि।
30 रुपियाँ जोडी अरे कि?
होइन, कतिवटा चाहिन्छ बत्ती?
ए यस्तो अरे, एकजनालाई दुईटा जोडी बाल्छ अरे नि त यहाँ चाहिँ।
एकजनालाई दुईटा,
ए हाम्रोमा कति छ?
उसो अझ चारवटा किन्नुहोस् न, यहीँ किन्दा पनि भयो त।
अँ, यहीँ किन्दा पनि भइगयो नि।
कतिजना हुन्छ तपाईँहरू?
दुईटा दिनुहोस्, यहाँ चारवटा दिनुहोस्।
तपाईँको 60 भयो चारवटाको।
ल त साथीभाइ, अब चाहिँ भने हामी बुढा सुब्बा मन्दिरमा हामी जाँदैछौँ र हाम्रो चाहिँ एकदम नर्मल पूजा हुनेछ, किनभने यहाँनिर कुखुरा काट्ने, बोका काट्नेहरू त्यस्तोहरू सिस्टमहरू छ यहाँनिर। तर उहाँहरूको लाइन चाहिँ यहाँबाट जानुपर्ने हुन्छ यो लाइनमा। उतापट्टि जो उभ्नु भएको छ नि यो पल्लोपट्टिको लाइन, उहाँहरू चाहिँ अब भाले काट्ने पार्टीहरू हो, भाले उहाँहरूले चाहिँ बलि गर्नुहुन्छ। तर हामी चाहिँ यहाँनिर नर्मल पार्टी चाहिँ यताबाट जाने हो। ल फाइनली हामी मन्दिर आइसक्यौँ। ल फर्स्ट अफ अल मन्दिर आउनुभन्दा अगाडि यो चाहिँ मन्दिर आएपछि चाहिँ एउटा बजाउनु, घन्टी चाहिँ बजाउनु पर्ने हुन्छ, किनभने चाल पाउनु पर्यो हामी आयौँ। योहरू भक्तजनहरू
मन्दिरको घन्टीले कुनै के हुन्छ अरे नि त, बजायो।
मन्दिरको घन्टी बजायो भने चाहिँ भक्तजनहरू आइपुग्नु भयो, नयाँ भक्तजनहरू भनेर चाल पाउनु पर्यो। त्यसले गर्दाखेरि यो घन्टी चाहिँ बजाउनै पर्ने हुन्छ।
हाम्रोमा 6वटा चक्र हुन्छ अरे, बुझ्यौ? यहाँ यहाँ यहाँदेखिको टिङ भन्छ, सबै चक्र एक्टिभेट हुन्छ अरे होइन? अन्त मागेको कुरा चाहिँ भगवान्ले सुन्छ अरे।
अब यहाँनिर चाहिँ आफ्नो आफ्नो लाइन हुँदो रहेछ, तर अब हामी चाहिँ भाले साले केही काट्नेवाला छैनौँ, त्यसले गर्दाखेरि हामी जाँदैछौँ यहाँनिर गर्नेछौँ।
एउटा माथि बाल्नुपर्छ।
एक्चुअलमा यहाँभित्र चाहिँ जुन यो बुढा सुब्बाको जुन मेन मन्दिर छ यसमा चाहिँ भित्र चाहिँ अब भिडियोग्राफी एलाउ छैन रहेछ, त्यसले गर्दाखेरि भित्रको चाहिँ ल्याउनु सकिनँ, तपाईँहरूसँगै क्षमा प्रार्थी छु। र बाहिर जुन जे जस्तो छ त्यति नै हो। अहिले अब यो जुन लाइनहरू छ यहाँ लाइनहरू चाहिँ 8:30बाट उहाँहरूको चाहिँ भाले काट्नेको ठाउँ यहाँनिर।
पूजा गरिहालौँ न अन्त, तिम्रो भिडियो बनाउ न।
हामी पूजा गरिहालौँ पहिला।
ल अब हामी यहाँनिर हामी चाहिँ सर्टकटमा पूजा गर्नेछौँ।
भिडियो गर्नु मिल्छ सोध्यो होला नि।
होइन, यहाँ मिल्छ, मेन कुलमा चाहिँ मिलेन।
यो धुप पनि बाल।
है,
तर्सिने एकछिन, अचानक मुखमा आयो कि पानी।
यो चढाइदिनु मिल्दैन?
राख्नु न त्यता, हामीलाई दिनु न घरमा, उता घरलाई यहाँ दिएको नि हामी यो छिमे बालौँ।
त्यो हामीलाई दिएको है।
अब बाल्नु
सबैले बाल्नु अनि त्यो यसो देखाएर यसो भएर तपाईँहरू अगाडि भएर आउनु त।
माचिस ल्याउँ न।
माचिस यता दिएको थियो त।
माचिस यहाँ छ, माचिस।
यो ढाकी समाउनु त कसको ढाकी हो?
ढाक्ची नानी दिनुपर्छ अहिले।
धुप यहाँ बाल्दा हुन्छ?
बाल्नु न बाल्नु।
उता उता दिनु भयो भने गलिहाल्छ हौ, त्यो दुइटा दिनु मलाई उता जानु शनिबार दुइटा दिनु मलाई।
सानो आमा त यता दाजुले टिका लगाइदिन्छ। ल ए बिहान छोरा पो हो।
मजाले बनाउनुहोस् न,
है आपा ढाक्पी।
पुरा छ।
सबैजना आउनु टिका लाउनु अब।
यो तिन खेप भयो।
भिडियो छोड्नु होला हौ, पूजा गर्दैछु राख्छु।
ल अब हामी टिका लगाउँ ल यहाँनिर।
घाँटीमा लाउनु त, घाँटीमा हात लाउँदा नि। ल आउनु तपाईँ पनि। अरू को हो?
नानी लग, नानी यहाँ आऊ त। ओ भयो,
यो घाँटीमा लाउनु दिनुभएको।
तपाईँहरू ल्याउनु त अरू दियो बाल्नु भयो नानी, बाल्नु न मजाले दियो।
ओके डन। अब लाइन सुरु भयो, टाइम भएको छैन। ल दाजु फोटो खिच्नुको लागि तयार गरिसकेको छ। र अब हामी पूजा राम्रो भयो यहाँनिर धरानको बुढा सुब्बा मन्दिरमा। र तपाईँहरूलाई भन्नु पर्ला, जानकारी दिनु पर्दाखेरि यहाँ तल जुन लाइन देख्नुहुँदैछ नि, यहाँ लाइन चाहिँ भाले, जुन भाले काटेर चढाउँछ भित्र उहाँहरूले सुब्बाहरूको जुन कुल थानमा, त्यसको लाइन उहाँहरू चाहिँ त्यहाँनिर बस्नु भएको छ। र यो ठाउँ छ, यो सानो तपाईँहरूलाई देखाउँदैछु है त। यो चाहिँ यहाँनिर चाहिँ जसले पोथी काटेर चाहिँ अब त्यो चढाउने ठाउँ, पूजा गर्ने ठाउँ यहाँ त्यो भन्दो रहेछ उहाँहरूले चाहिँ। र अहिले एक्चुली भन्नुपर्दाखेरि भाले काटेर चढाउने टाइम चाहिँ 8, 8:30 बजेदेखि 8:30 9 बजेदेखि खालि सुरु हुँदो रहेछ, उहाँहरूले त्यो भन्नुहुँदैछ। त्यसले गर्दाखेरि उहाँ यहाँनिर लाइनमा बसिरहनु भएको छ यहाँनिर भक्तजनहरू सबै जतिजना हुनुहुन्छ। र हाम्रो चाहिँ हामी चाहिँ भाले पोथी केही पनि काट्ने छैनौँ र हामी चाहिँ एकदम जस्ट दर्शन गर्ने, पूजा गर्ने, आफ्नो मनोकामना पुरा होस् भनेर। र हामीले चाहिँ पूजा अलरेडी गरिसकेका छौँ। र तपाईँहरूलाई के कसो लाग्यो हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला है। ल अब फोटो सेसन चल्दैछ यहाँनिर, हामीले पूजा गरिसक्यो र फोटो सेसन चल्दैछ यहाँ।
लाइन बढिहाल्यो पुरा परसम्म। अब यो चाहिँ अब बाँसको कथा त तपाईँहरूलाई कतिजनालाई यो हेरेर थाहा पाउनुभयो, यहाँको बाँसको छुट्टै कथा छ। अब चाहिँ यहाँनिर सुरु भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अब भिड सुरु भइसकेको छ र पूजा सुरु भयो। उहाँहरूको भाले चढाउने, भाले काटेर बलि दिने पूजा चाहिँ अहिलेबाट हुँदो रहेछ। यो सब लाइन हो उहाँहरू। ल हाम्रो ग्रुपमा एकजना भाइले भाइले एकजना पाइहाल्नुभयो यहाँ। ए पुरा भालेहरू पनि बाँच्दैछ।
ढाकी
ल त साथीभाइ हो, हाम्रो पूजा पनि रमाइलो भयो, राम्रो भयो। तपाईँहरूलाई पनि आउनु भएको छैन भने एक भिडियो हेरेर दर्शन गर्न सक्नुहुन्छ। र के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।
ढाकिदेऊ न सिसामा हुन्छ।
हो यहाँनिर यहाँ
यो चाहिँ ब्याग है।
हजुर, मन्दिर जाँदाखेरि
ब्याग,
यो चाहिँ कति रुपियाँ
यो चाहिँ साउन महिनामा चाहिँ दामी हुन्छ होला।
250 हो, लानुहोस्, 200मा लानुहोस्। साउन महिनामा भयो, अरू बेला पनि हुन्छ तपाईँको।
हजुर
ढुडी पर्छ नि त हाम्रो त, ढुडी पर्छ नि त यो त।
हजुर,
हुँदैन हाम्रो।
पर्दैन तपाईँको, पर्दैन कहाँ ढुडी पर्छ।
यहाँ हेर्नुहोस् दाजु, रुद्राक्षको त्यो मन्दिर जाँदा क्या।
रुद्राक्षको यो बनाएको टोपी। हजुर हजुर हजुर।
हजुर हजुर, यो मूल ढोका मूल गेटमा गाडीमा नकारात्मक कुराहरू आउँदैन भन्छ तपाईँको। उहिलेको हिसाबले चट्याङहरू नलाग्ने, नराम्रो भूत प्रेतहरू नपस्ने भन्ने आख्यान छ क्या यसको रक्के हो। गाडीमा राख्दा नि हुन्छ।
के के कति यसको?
120 यो पनि त्यही हो, एउटै हो।
खुद्रा छैन त हौ पैसा, नेपाली पैसा सब सकिसक्यो।
खुद्रा गरिदिन्छु लिनुहुन्छ भने भइहाल्यो त। इन्डियाको पनि चलिहाल्छ।
ल होइन, आमाको इच्छा अब कुन चाहिँ मन पर्यो
यो 500 पनि रहेछ, 1000 रहेछ।
तपाईँलाई? त्यो मन पर्यो, देखाउनुहोस् त त्यो। हजुर छोराको गाडीमा है।
गाडीमा त लाउँदैन यसले, घरमा झुन्डाउनुलाई। धेरै दिनदेखिको हामीले यो मन्दिरको बारेमा त सुनिरहेकै थियौँ, बुढा सुब्बा मन्दिरको बारेमा, तर आज हामीलाई दर्शन गर्ने मौका जुर्यो र मन्दिर दर्शन बिहान बिहानै एकदम हामी ठिक समयमा आएछौँ र मन्दिरको दर्शन खुबै राम्रोसँग भयो र यो मन्दिरको दर्शन गर्न पाउँदा एकदमै खुसी लाग्यो, खुबै राम्रो दर्शन भयो।
सबलाई खिचिदिउँ न यता वरिपरि।
ल त साथीभाइ हो, अब हामी जानेछौँ। अब यसको बादमा तपाईँहरूलाई अर्को भिडियो लिएर आउँदैछु। र हामी पूजा एकदमै मजाले खुल्ला जग्गामा खुल्ला टाइममा गर्नु पायो, सबैजना खुसी छ। र अब हामी जानेछौँ भेडेटार, त्यहाँ गएर फेरि स्काई वकमा पनि चढ्नेछौँ र जिप लाइनमा पनि समय पायो भने त्यहाँनिर ट्राई गर्नेछौँ र डर लागेन भने हेर्दै गर्नु होला है।